तपाईहरुले सबैलाई नमस्कार, स्वागत छ लक्ष्मण भण्डारी युट्युब च्यानलमा। आज तपाईहरुलाई चाहिँ हामीले प्रेसर हाई अथवा लो भएको बिरामीहरूलाई कुन जडीबुटी खुवाउँदा ठिक हुन्छ अथवा पहिले हामीले बनाएको भिडियो जस्तै त्यो जडीबुटीले साँच्चीकै काम गर्छ कि गर्दैन भन्ने कुरा हजुरहरू सामान्य त्यही औषधि खानुभएका हाम्रो ठुलुवा हुनुहुन्छ, त्यसले कतिको चाहिँ फाइदा गर्यो अथवा त्यसले कस्तो किसिमको चाहिँ त्यो देखायो असर देखायो भन्ने कुरा चाहिँ तपाईँहरूमाझ लिएर आउनु भएको छ हाम्रो फुवाजुले चाहिँ अब कुन किसिमको कस्तो चाहिँ जडीबुटी खुवाउनु भयो अनि जसले गर्दा चाहिँ प्रेसर लो भएको अथवा हाई भएकोलाई चाहिँ ठिक हुने भन्ने तपाईँलाई पहिले थाहा भयो अथवा चाहिँ कस्तो किसिमको जडीबुटी खाँदाखेरिमा प्रेसर हाई छ अथवा लो छ भने चाहिँ ठिक गराउन सकिने रहेछ भन्ने कुरा यहाँलाई भयो थाहा भयो।
यो प्रेसर हाई र लो हुने सम्बन्धी यो सबै यो ग्यास्ट्रिककै कारणले, खानपिनकै कारणले। हामीले खानपिन कस्तो किसिमको खानुपर्ने त्यो हामीलाई अनुभवै भएन। हामीलाई सिकाउँदा पनि कसैले सिकाएन। हाम्रो यो पाठ्यक्रममा पनि यो विषयमा कुनै ज्ञानै छैन। त्यो विषयमा राख्नुपर्ने हो खास, होइन? तर त्यो विषय नै एक घन्टे त राख्नुपर्ने, कति लामो पिरियड हुन्छ दिनभरि, होइन? एक पिरियड राखिदिएको भए चाहिँ सबैलाई सुलभ हुन्थ्यो, यो स्वास्थ्य सम्बन्धी ज्ञानवर्धक कुरो हुन्थ्यो। तर त्यो विषय पनि छैन। त्यसले गर्दाखेरि यो विभिन्न किसिमका अन्य औषधि खानुभन्दा यो हामीले किचनमा भएको चिज खाँदा यो प्रेसर हाई पनि ठिक हुन्छ, लो पनि ठिक हुन्छ। लो सम्बन्धमा यसमा व्यायामहरू पनि छन्, होइन? यो लो सन्दर्भमा यो जिरा, एक चम्मच जिरा, कालो नुन, यो जस्तै सिधा नुन पनि भन्छ, सिधा नुनकै एउटा प्रजाति हो त्यो। एउटा सिधा नुन भन्नाले सेतो पनि हुन्छ र कालो नुन जसलाई त्यो खाएपछि बढी ग्यास पनि आउँछ, त्यसलाई कसैले गाउँघरमा, हाम्रो गाउँघरमा पादे नुन पनि भनिन्छ।
पादे नुन।
ग्यास आउने भएको हुनाले, ग्यास आउनुको तात्पर्य के भनेदेखि हाम्रा भित्र दबेका जो कार्बन डाइअक्साइड हो नि, त्यो चाहिँ पुरै बाहिर टक्सिनको रूपमा बाहिर फालिदिइहाल्छ, त्यति शक्ति हुन्छ कि यसमा। त्यसले गर्दाखेरि अब आवश्यकता अनुसार अब त्यो नुन, त्यसपछि अदुवा, हाम्रो यो गाउँघरमै पाइन्छ अदुवा। यो अदुवा चाहिँ मसिनोहरू पिस्ने, त्यो पिस्ने, त्यसपछि सानो टुक्रा जस्तै बुढी औँला जति टुक्रा अदुवा, त्यसपछि कालो नुन, त्यसपछि एक चम्मच जिरा, त्यसलाई मसिनोहरू पिस्ने। त्यो मिक्सचरमा पिस्ने होइन, मिक्सचरमा पिस्दाखेरि त्यो तताइदिन्छ कि त्यसलाई तताउँदाखेरि त्यसको भएको तत्त्वभरि सबै नष्ट भइदिन्छ। त्यसले गर्दा त्यसलाई मिक्सचरमा नपिस्ने, सिलौटोमा हल्का लगभग 20 मिनट लागोस् त्यो पिस्नलाई, मसिनोहरू पिस्ने। त्यो पिसिएपछि त्यसलाई खालि त्यस्तै प्लेटमा नराख्ने, डिब्बा बन्द सकभर काँचको डिब्बामा राख्दाखेरि त्यो अझै त्यसको वृद्धि हुन्छ कि त्यो औषधिको शक्ति वृद्धि हुन्छ। त्यसले गर्दाखेरि काँचको डिब्बामा राख्दा धेरै उपयुक्त हुन्छ। त्यो लगभग महिनौ दिनसम्म नै एकचोटि बनाएको औषधि महिनौ दिनसम्म नै खान सकिन्छ, फ्रिजमा नराख्ने। त्यसले गर्दाखेरि यो धेरै राम्रो छ। यसको व्यायाम पनि छ। व्यायाम भन्नाले यो प्रेसर लोको लागि हाई बनाउने, जस्तै यो दायाँ चाहिँ यो नाक बन्द गरेर बायाँबाट 5 मिनट त लामो सास लिने, लामो फाल्ने, लामो सास लिने, लामो फाल्ने, 5 मिनट रेगुलर गर्ने भने यो 15 दिनमा गर्नु त दैनिक गर्दा पनि केही फरक पर्दैन, व्यायाम हो। 15 दिनमा यसरी गर्ने भने यो प्रेसर लो चाहिँ ठ्याक्कै प्रेसर हाई चाहिँ के अरे प्रेसरको ठ्याक्कै लेभलमा बस्छ क्या।
लेभलमा।
प्रेसर हाई पनि यसरी 5 मिनट बायाँ लिने, 5 मिनट दायाँ लिने, दायाँबाट लिने, दायाँबाट फाल्ने भने प्रेसर हाई पनि ठिक हुन्छ, प्रेसर लो पनि ठिक हुन्छ। लोको बारेमा यो औषधि जो मैले भने नि, लो चाहिँ 10 मिनटमा मुर्छा परेको मान्छे, बेहोस अवस्थामा भएको मान्छे तपाईँको उठेर हिँड्ने आफ्नो काममा ऐपति ठ्याक्कै जस्तै प्रेसर लो भएको मान्छे हाईमा गइदियो भने ठ्याक्कै लेभलमा बस्दियो भने त के किन बस्ने, कुर्सी किन चाहियो, बिस्तारा। त्यसरी गरेर पुरा 10 मिनटभित्र यो खाएको औषधि खाएको सेवन गरेको 10 मिनटभित्र तपाईँको आफ्नो काममा तल्लीन भएर जान सक्छ कि मान्छे। त्यति राम्रो औषधि छ यो।
ल, अब तपाईँले चाहिँ जुन औषधि खुवाउनु भएको थियो भर्खरै हाम्रो ठुलोबुवालाई, प्रेसर लो सम्बन्धी हो कि हाई?
लो।
लो सम्बन्धी खुवाउनु भएको थियो। त्यो औषधि लो सम्बन्धी खुवाउँदाखेरिमा कुन कुन चाहिँ कति कति मात्रा, जस्तै तरिका त भनिहाल्नुभयो उहाँले तपाईँले एकचोटि, फेरि एकचोटि तपाईँले चाहिँ कुन कुन औषधि अथवा कुन कुन चाहिँ सामानहरू चाहिँ जडीबुटीहरू चाहिँ युज गर्नुभएको थियो?
औषधि त मैले अब योभन्दा पनि पहिला भनिसकेँ। अब जिरा, एक चम्चा जिरा, अब
जिरा, हजुर।
सिलिनु।
त्यसमा सिधै नुन, को प्रजाति अब कालो नुन, सिधा नुन पनि खान मिल्छ, तर अझै सिधै नुनभन्दा त्यो राम्रो कालो नुन, र प्लस अदुवा, यो हाम्रो गाउँघरमा पाइन्छ नि त्यो अदुवा मिसकट गरेर मसिनो पिस्ने। त्यसको मात्रा भनेको 1 चिम्टी अथवा 2 चिम्टी, एक पटकमा 3 पटक, बिहान दिउँसो साँझ खाने हो, एक एक चिम्टी खाने हो, मात्रा त्यही हो।
एक एक चिम्टी।
बढी खाँदाखेरि अलिक छिटो फाइदा पनि गर्छ र उहाँलाई मैले अलिकति सिरियस देखाए हुनाले अलि मैले बढी खुवाइदिएँ मात्रै हो, नत्र बिहान दिउँसो साँझ खाने हो, पूर्ण रूपमा ठिक हुन्छ। प्रेसर ठ्याक्कै लेभलमा जान्छ, लो।
अब एकैछिन त्यो औषधि भर्खरै मात्र सेवन गर्नुभएको हाम्रो ठुलोबुवा हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई चाहिँ उहाँले चाहिँ दिएको जडीबुटी भनौँ न, त्यो जुन तपाईँलाई प्रेसर लो सम्बन्धी दिनुभएको थियो, त्यसले चाहिँ कतिको चाहिँ राम्रो गरेको जस्तो फिल भयो, अनुभव भयो?
नै मेरो अनुभवमा ठ्याक्कै जसको तस जस्ताको तस्तै मलाई चाहिँ भयो। जो कि कुन कस्तो अवस्थामा म थिएँ भने, जो मेरो एउटा 2-4 वर्ष अगाडि प्रेसर चाहिँ हाई हुँदै गर्दा मैले सामान्य दबाई खाँदै आएको थिएँ। गर्दा गर्दा एक्कासी लो हुने अवस्थामा जो कि म फेन्टी भइसकेको मेरो अवस्था थियो र मैले फेन्टी भइसक्दा अब छोराहरू गएर डक्टर सुद्धा चाहिँ घरमा ल्याइसकेपछि अब कता कता अब हाम्रो ज्वाइँ साहबले यो कामहरू चाहिँ गर्नुहुन्छ, यस्तो जडीबुटी दिनुहुन्छ भन्ने कुरा चाहिँ सुन्नमा आयो र यसो चाहिँ त्यो कुरा उ गर्दाखेरि अब फुवाजुलाई चाहिँ तुरुन्तै बोलाएर छोराहरूले ल्याए र डक्टरले चेक गर्नुभन्दा पहिला उहाँले त्यस्तो प्रकारको दबाई अब तुरुन्तैको तुरुन्तै उहाँले चाहिँ मलाई अब एक मात्रा मात्रै खुवाउनु भएको थियो। मलाई लाग्छ त्योभन्दा 10-20 मिनट पछाडि डक्टरले चेक गर्दा अथवा प्रेसर चाहिँ हेर्दा मेरो चाहिँ ठ्याक्कै लेभलमा 120/80 ठ्याक्कै, जो कि मेरो प्रेसर लो कति भएको थियो भने झन्डै 50 तल 60 माथि, त्यत्रो तल भएको के अरे प्रेसरलाई उहाँको दबाईले मलाई ठ्याक्कै चाहिँ लेभलमा आएपछि मैले उहाँसँग के भने, ज्वाइँ तपाईँले कुन के ल्याउनु भयो, के खुवाउनु भयो यस्तो, जो कि मलाई चाहिँ शरीरै रमझम गरेर त्यस्तो प्रकारको यति चाहिँ शीतलो महसुस भयो, मलाई आनन्द भयो भन्ने कुरा चाहिँ उहाँलाई मैले गरेँ र यस्तो यस्तो चाहिँ जडीबुटी हो भन्ने कुरा चाहिँ उहाँले गरेपछि त्यो जडीबुटी अहिले मैले जो कि उहाँले बनाइदिएको जडीबुटी झन्डै एक चिम्टीको दरले उहाँले भन्नुभएको थियो, त्यस्तै त्यस्तै प्रकारले मैले चाहिँ खाने गरेको छु।
20।
र मेरो अहिले उहाँले योभन्दा 3 दिन अगाडि मलाई त्यो दबाई सेवन गराउनु भयो र खुवाउनु भयो, जो कि अहिलेसम्म मलाई जहाँसम्म मेरो लेभल कन्ट्रोलमा छ र म आरामसँग खाना पनि खाइरहेको छु, भात पनि मिठो हुन्छ र म त्यस्तो प्रकारले त्यसरी चाहिँ उहाँको दबाईबाट म चाहिँ सन्तुष्टि छु।
धन्यवाद। भनेपछि तपाईँको औषधिले काम गरिरहेको, तपाईँले जुन जडीबुटीहरू सम्बन्धी भिडियो बनाइरहनु भएको छ, त्यो भिडियोमा बनाए बमोजिमका तपाईँको औषधिहरूले काम गरिरहेको हामीले सुन्नमा आयो अथवा देख्नमा आयो भन्ने कुरा मात्रै थियो। अहिले प्रत्यक्ष रूपमा हामीले आफै पनि सुन्यौँ अथवा देख्यौँ, भोग्यौँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। किनभने तपाईँले चाहिँ गाउँघरमै हाम्रो घर वरिपरि पाइने जडीबुटीलाई चाहिँ औषधिको रूपमा बनाएर भिडियोहरू चाहिँ बनाइरहनु भएको छ। मान्छेहरूलाई थाहा नभएका मान्छेहरूलाई चाहिँ भिडियोहरू विभिन्न टिकटक, युट्युबमा चाहिँ तपाईँले राखेर चाहिँ मानिसहरूलाई चाहिँ जानकारी दिइरहनु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अब आगामी दिनमा हजुरले बनाउने भिडियोमा थप यस्तै जानकारीसहितका भिडियोहरू आउनेछन् भन्ने आशा गर्दै अहिलेलाई भरे बिदा हुन चाहन्छौँ। धन्यवाद।